थाकिसकेको हुन्छौँ, गर्दा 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 यो गर त्यो गर। इभन मैले त यस्तो यस्तो चर्चमा गएको छु म, गिटारको स्ट्रिङ चुटेपछि चाहिँ पास्टर बाबु गिटारको स्ट्रिङ लिनु गएको पनि देखेको छु। पसिना पसिना हुँदै पास्टर बाबु कहाँ जानु भएको के होइन, पास्टर बाबु के भन्छ, गिटारको स्ट्रिङ चुटेछ, यो गिटारको स्ट्रिङ लिनु गएको नि। अनि तपाईँको चर्चमा यो त छैन, छ नि भनेर उसले त गिटार बजाउँछ। अनि कतिवटा पास्टर बाबु त यस्तो पनि देखेको छु, पाहुना आउँदाखेरि मण्डली मजाले सभामा बसिरहेको छ, पास्टर बाबु के गर्दैछ? चिया बनाउँदैछ। कसको लागि? पाहुनाको लागि। तपाईँको एउटा उत्साह र एउटा सहायताले प्रिय हजुरको अगुवाले, हजुरको पास्टरले ठुलो बल पाउँछ।
Amen.
आमेन।
Yes.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
धेरैपल्ट हजुरको अगुवा थाकिसकेको हुन्छ सेवकाई गर्दा गर्दा। मैले धेरै अगुवाहरू देखेको छु, 50 वर्ष 60 वर्ष सेवकाई गर्छ, तर अन्तिममा हरेस खाएर थाकेर सेवकाई छोड्ने व्यक्तिहरू देखेको छु। अनि यसको कर्स चाहिँ, यसको श्राप चाहिँ प्रिय मण्डल लाग्छ। आमेन।
Amen.
परमप्रभुले आजको दिनमा उत्साह गर्ने व्यक्तिहरू खोजिराख्नु भएको छ।
Amen.
मैले यहाँ भन्नु खोजेको चाहिँ उत्साह चाहिँ एउटा मण्डली, एउटा साधारण व्यक्तिलाई मात्र होइन, तर हजुरको अगुवालाई पनि आवश्यक पर्छ भनेर खोजेको।
Amen.
यदि एउटा अगुवालाई उत्साहको आवश्यक पर्छ भने झन् मण्डली बिचमा दिदी बहिनी, हाम्रो दाजुभाइ, परिवारभित्र कति आवश्यक पर्छ हो, कति आवश्यक पर्छ, थुप्रै आवश्यक परिरहेको हुन्छ।
Yes.
यदि हजुरले मण्डली बिचमा हजुरले मण्डलीको परिस्थितिलाई हजुरले याद गर्नुभयो भने, खोज्नुभयो भने अहिले पनि हजुरको मण्डलीमा विभिन्न प्रकारको परिस्थितिमा मानिसहरू छ, विभिन्न प्रकारको दुखाइमा छ, विभिन्न प्रकारको पीडमा छ।
Yes.
त्यो क्षेत्रमा हामी उत्साह गर्न सक्छौँ।
Yes. Amen.
आमेन।
Amen.
परमप्रभु तपाईँसँग हुनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्। त्यति मात्र होइन भाइ, हाम्रो प्रार्थना तपाईँसँग छ, बहिनी हामी प्रार्थना गर्छौँ तपाईँको लागि, परमप्रभुले गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँले यत्रो सुनको डल्लै नदिए तापनि तर हजुरको एउटा सानो उत्साहले ठुलो ढाडस पुग्छ, ठुलो ढाडस मिल्छ।
Yes. Yes.
आमेन। हालेलुया।
Hallelujah.
उत्साह यो शक्तिशाली हो प्रिय। अनि बर्नबास भन्ने एकजना व्यक्ति हामी पाउँछौँ बाइबलमा, जसलाई चाहिँ उत्साहको छोरा भनेको छ। हालेलुया।
Hallelujah.
उत्साहको छोरा भनेको छ। प्रेरित 4:36 हामी हेर्छौँ भने त्यहाँनिर उत्साहको छोरा भनेर व्याख्या गरेको छ। कसलाई? बर्नबासलाई। यो बर्नबास चाहिँ को थियो अरे? उत्साहको छोरा। आमेन। पढौँ त।
अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनाबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो।
यस, कस्तो थियो अरे?
उत्साहको पुत्र।
उत्साहको छोरो, उत्साहको पुत्र। आमेन। अनि यही बर्नबासको कारणले गर्दाखेरि चाहिँ जब दमिश्कमा पाउलको परमेश्वरसँग इन्काउन्टर हुन्छ, येशू ख्रीष्टसँग, त्यहाँदेखि उता पाउल जब यरूशलेमको मण्डलीमा जान्छ, यरूशलेमको मण्डलीले पाउललाई देख्दाखेरि डराएको छ, भयभीत भएको छ। अरे यो मान्छे त को हो? यो मान्छे त क्रिस्चियनलाई सताउने व्यक्ति हो। अरे यो व्यक्ति चाहिँ को हो? यो व्यक्ति चाहिँ एकदम एन्टी क्राइस्ट हो, क्रिस्चियनलाई मार्ने व्यक्ति हो। अरे कहाँ यो व्यक्ति? यहाँ पनि हामीले के गर्न आउँदैछ? सताउनको लागि आउँदैछ भनेर मानिसहरू डराएको छ। तर त्यो समय चाहिँ बर्नबासले पाउलको पक्षमा भएर बोलिदिएको छ। आमेन। हालेलुया। मण्डलीको बिचमा भनेको छ त्यसलाई चाहिँ रिकमेन्डेसन, नेपालीमा के भन्छ? नेपालीमा
सिफारिस।
सिफारिस गरिएको छ। कसलाई? पाउललाई। आमेन। अनि यही उत्साहको छोरा बर्नबासको कारणले गर्दाखेरि त्यहाँदेखि यरूशलेमको मण्डलीले चाहिँ पाउललाई के गरेको छ? एक्सेप्ट गरेको छ। आमेन। अनि पछि पनि यही पाउल चाहिँ, हालेलुया, शक्ति।
हालेलुया।
शक्तिशाली नयाँ नियमको मण्डलीको जग पसार्ने व्यक्ति भएको छ।
Yes.
आमेन।
Amen.
सबैभन्दा बढी पत्र लेख्ने व्यक्ति भएको छ।
Yes.
हालेलुया।
Hallelujah.
खतरा शक्तिशाली रूपमा प्रचार गर्ने व्यक्ति बनाउनु पनि ठुलो कुरा हो नि त।
बनाउनु ठुलो।
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
हामी शक्तिशाली प्रचारक हुनु मात्रै ठुलो कुरा हो कि, तर हाम्रो जीवनबाट शक्तिशाली प्रचारकहरू, शक्तिशाली अगमवक्ताहरू, शक्तिशाली मानव गणहरू हाम्रो जीवनबाट एउटा उत्साह कारणले गर्दा जन्मिनु पनि के हो, ठुलो कुरा होइन?
Yes.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
एउटा उत्साह कारणले गर्दाखेरि चाहिँ अब यहाँ साउल पाउल हुँदैछ।
Amen.
आमेन।
Amen.
फेरि तपाईँको एउटा उत्साह कारणले गर्दाखेरि नि धेरै व्यक्तिहरू, हरेस खालको व्यक्तिहरू, मान्छेले नपत्याएको व्यक्तिहरू चाहिँ पाउल हुन सक्छ।
Amen.
भोलिको दिनमा नेसनल सेकर हुन सक्छ। आमेन।
Amen.
हालेलुया, हालेलुया। उत्साहको छोरो बर्नबास एउटा उत्साह कारणले गर्दाखेरि साउल पाउल हुनुभएको छ। दया, आमेन, दया। हालेलुया। मण्डलीमा धेरैपल्ट दयाको आवश्यक पर्छ, दयाको आवश्यक पर्छ। धेरैपल्ट धेरै प्रकारले धेरै परिस्थितिको कारणले गर्दाखेरि मान्छेको हेला, मान्छेको इग्नोर को कारणले गर्दाखेरि धेरैपल्ट आफूलाई हेली ठानिएको मण्डली परिवारमा त्यस्ता दिदीबहिनीहरू हुन्छ, दाजुभाइहरू हुन्छ। तर त्यतिखेर हामी दया देखाउँछौँ भने, आमेन, हालेलुया। धेरैपल्ट हामी यी यस्ता कुरा के गर्छौँ, हामी इग्नोर गर्छौँ। हामीलाई माइक्रोफोन पक्रिन हामी एक्साइटेड हुन्छौँ, अगमबानी हामी बोल्न एक्साइटेड हुन्छौँ, चङ्गाइ गर्न हामी एक्साइटेड हुन्छौँ, तर हामी दया देखाउन हामी के हुन्छौँ, हामी एकदमै पछौटी हुन्छौँ। हामी चाहँदैनौँ त्यस्तो कुरा गर्न। अनि हामी चङ्गाइमा बक्न पनि चाहन्छौँ। फेरि म एउटा कुरा भनिदिउँ, यदि कोही पनि व्यक्ति चङ्गाइमा बक्न चाहन्छ भने चाहिँ उसमा पहिलो कुरा चाहिँ दया सृजना हुनुपर्छ उसको हृदयमा।
Amen.
आमेन। मानिसलाई देख्दै गर्दाखेरि, मानिसको परिस्थितिलाई देख्दै गर्दाखेरि, मण्डलीको कतै दिदीबहिनी, मण्डलीको परिवारको परिस्थितिलाई देख्दै गर्दाखेरि यदि हामी दया भन्ने भावना आउँदैन भने चाहिँ नि हामीले कुनै पनि बिमारी, कुनै पनि व्यक्तिमाथि टाउको नराख्दा हुन्छ। कारण किन भन्नुहोस् त, येशू ख्रीष्टले जब जब येशू ख्रीष्टको मिनिस्ट्रीमा जहाँ जहाँ येशू ख्रीष्ट जानुभयो, येशू ख्रीष्टले चाहिँ कुनै पनि बिमारीमाथि हात राख्नुभन्दा अगाडि चाहिँ बाइबलले यसरी भन्छ, उहाँ ठिकठाउनु भयो। आमेन।
Yes, amen.
उहाँ दयाले भरिनुभयो।
Yes.
हालेलुया। त्यो व्यक्तिप्रति लाजरसको मृत्युमा को रुनुभयो?
Hallelujah.
को रुनुभयो?
Yes.
येशू रुनुभयो। आमेन। अनि पो लाजरस उठेको त हौ।
Yes.
हालेलुया।
Hallelujah.
यस अभिषेकले काम गर्छ, चङ्गाइको वरदानले काम गर्छ। आमेन। हालेलुया। तर शक्तिशाली रूपमा चङ्गाइको वरदान चाहिँ कतिखेर फङ्सन हुन्छ? जब दयाको भावनामा हामीहरू छौँ। आमेन।
Amen.
जब दयाको भावना, जब दयाको चेतनामा हामी जिउँछौँ नि, त्यतिखेर चाहिँ शक्तिशाली रूपमा हाम्रो जीवनबाट चङ्गाइको वरदानहरू फङ्सन हुन थाल्छ।
Yes, amen.
आमेन। यही हो कि सुपर नेचरमा बग्ने कि धेरैपल्ट हामी सुपर नेचर, तपाईँ अलौकिक हुनुहुन्छ, यस। तपाईँ शक्तिशाली हुनुहुन्छ, यस। तपाईँ अब यस्तो हुनु गइरहन्छ, यस। नो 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 नो, त्यो कुरा ठिकै छ। आमेन।
Amen.
इम्पार्टेसन राम्रो कुरा हो। हालेलुया।
Hallelujah.
इम्पार्टेसन राम्रो कुरा हो। अब हामी भात खाँदा के के खान्छौँ? तपाईँलाई भात मात्रै यहाँ सेवा मैले सकेर दिएपछि खुसी तपाईँ खानुहुन्छ? खुसी लाग्छ हजुरहरूलाई? धन्यवाद पास्टर बाउ, धन्यवाद
Father.
प्रतापी चर्चको अगुवालाई thank you, हामीलाई योपालि भात मात्रै दिनुभएकोमा। यदि कुनै पनि खानाको मिठास लिनु हो भने चाहिँ त्यहाँ के हुनुपर्छ? सब्जी हुनुपर्छ, दाल हुनुपर्छ, चटनी हुनुपर्छ। आमेन। हालेलुया। यदि हाम्रो जीवनमा चाहिँ एउटा शक्तिशाली क्रिस्चियन लाइफ हामीले जिउनु हो भने चाहिँ त्यहाँनिर वरदान भएर मात्रै हुँदैन,
Amen.
त्यहाँनिर चङ्गाइ गर्ने वरदान भएर मात्रै हुँदैन, अगमदानी वरदान भएर मात्रै हुँदैन, खतरा प्रचार गर्ने साइन्स एन्ड वन्डरमा बग्ने मात्र भएर हुँदैन, तर त्यहाँ चाहिन्छ सहायता, दया, उत्साह।
Yes. Yes. Yes.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
दया भन्नुहोस् त, दया यो शक्तिशाली कुरा हो।
Daya.
आमेन।
Amen.
धेरै शक्तिशाली कुरो। हालेलुया।
Hallelujah.
मैले अघि भने येशू ख्रीष्ट जहाँ जहाँ जानुभयो, जब उहाँले अन्धालाई देख्नुभयो, बिमारीलाई देख्नुभयो, बाइबलले भन्छ उहाँ दयाले भरिनुभयो, उहाँ ठिक्याउनु भयो। आमेन। यदि आज हजुरले 2 घन्टा प्रार्थना गर्दाखेरि पनि बिमारी जाति हुँदैन भने चाहिँ म हजुरलाई के दिँदैछु, चाबी दिँदैछु। आजदेखि यो पाँचवटा बुँदा, अझ दुईवटा बुँदा छ, यो पाँचवटा बुँदामा चाहिँ हजुर, यो पाँचवटा कुरामा चाहिँ हजुरहरू फेथफुल इमान्दारी हुनुभयो भने चाहिँ नो डाउट हजुर Science and वन्डरमा बग्नुहुन्छ।
Yes. Amen.
आमेन।
Amen.
हजुरको स्तर बढ्छ।
Yes.
हालेलुया।
Hallelujah.
एउटा महिमादेखि अर्को महिमा तपाईँ जानु नै हुन्छ।
Amen. Yes.
आमेन।
Amen.
किनभने यो चाहिँ कुनै मान्छेले बनाएको सिद्धान्त होइन, कुनै व्यक्तिले बनाएको सिद्धान्त होइन, कुनै पास्टरले बनाएको सिद्धान्त नभएर यो चाहिँ परम प्रभु आफैले बनाउनु भएको सिद्धान्त हो।
Yes.
यो चाहिँ किङडम प्रोटोकल हो। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
अनि परम प्रभुले बनाउनु भएको सिद्धान्त शक्तिशाली छ।
Yes.
आमेन।
Amen.
मान्छेले पत्याओस् या नपत्याओस्, तर जब परम प्रभुको प्रोटोकलमा हामी हेर्छौँ नि, परम प्रभुको सिद्धान्तमा जब हामी हेर्छौँ नि, प्रिय, नो डाउट त्यो व्यक्तिको दिन आउँछ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
त्यो व्यक्ति सुपरनेचरल कुराको पछाडि होइन, तर सुपरनेचरल त्यो व्यक्तिलाई पछ्याउँछ। आमेन। त्यो व्यक्ति अलौकिक कुराको पछाडि होइन, तर अलौकिक शक्तिले चाहिँ त्यो व्यक्तिलाई पछ्याउन थाल्छ।
Yes.
हालेलुया।
Hallelujah.
तपाईँ अलौकिक शक्तिको पछाडि लाग्न चाहनुहुन्छ कि अलौकिक शक्तिहरू चाहिँ तपाईँको पछाडि आएको तपाईँ चाहनुहुन्छ?
पछाडि आएको चाहन्छु।
5 के। आमेन।
Amen.
यो पाँचवटा बुँदा हो। हजुर एल्डर नहोला, पास्टर नहोला, तर हजुरले सहायता गर्न सक्नुहुन्छ। आमेन।
Amen.
हजुर ड्रम सेट बजाउन जान्नुहुन्न होला, गिटार बजाउन जान्नुहुन्न होला, त्यस्तो राम्रो भोकल पनि छैन होला, तर हजुरको चर्चमा सहायता गर्ने व्यक्तिहरूको धेरै आवश्यक परेको हुन्छ। त्यो क्षेत्रमा हजुरले सहायता गर्न थाल्नुहोस्। जब तपाईँ सहायता गर्नुहुन्छ, मानिसले देखोस् या नदेखोस्, व्यक्तिले देखोस् या नदेखोस्, पास्टरले इभन तपाईँ एपोइन्टमेन्ट गरोस् या नगरोस्, तर परम प्रभुले एपोइन्टमेन्ट गरेको त्यो शक्तिशाली हुन्छ।
Amen.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
परम प्रभुले चाहिँ देख्नुहुन्छ। आमेन। हालेलुया।
Hallelujah.
सानो सानो कुरामा परम प्रभु हामी फेथफुल भएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। प्रशासन धेरैपल्ट मण्डलीमा सहायता गर्ने मात्र होइन, उत्साह गर्ने मात्र होइन, दया गर्ने मात्र होइन, तर प्रशासन गर्ने व्यक्तिहरू पनि खाँचो पर्छ। आमेन।
Amen.
प्रशासन अब पतापी चर्चको मण्डलीले यत्रो ठुलो सेवा राखेको छ। अब यो प्रशासन गर्ने व्यक्तिहरू, म्यानेजमेन्ट गर्ने व्यक्तिहरू नभएको भए यो सेवा हुन सक्थ्यो? सक्थ्यो? सक्दैन थियो। के पास्टर बाबुले तपाईँलाई भात पकाएर दिनुहुन्थ्यो? हजुर, सौदा पानी गर्नु सबै कुरो पास्टर बाबुले गर्थ्यो? पास्टर बाबु हजुरले गर्नुभएको? हजुरले गर्नुभएको होइन नि, पास्टर बाबुले भन्नुहुँदैछ होइन भन्दैछ। आमेन। यो प्राथमिक मण्डलीमा जुन सेवा आज हुँदैछ, यो सेवाकाईको सम्भावना चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ कसैले के गर्यो, सहायता गर्ने, कसैले भात पकाउने, कसैले पानी बाँड्ने, कसैले सब्जी बनाउने, कसैले सौदा ल्याउने, कसैले दिने, त्यस्ता व्यक्तिहरू निक्लेको कारणले गर्दा के भएको, यो आज सेवा सम्भावना भएको।
Yes. Yes. Amen.
हजुर यहाँ बस्नु भएको। आमेन।
Amen.
प्रशासन इङ्ग्लिसमा भनिन्छ एडमिनिस्ट्रेसन।
Yes.
आमेन। यस्ता व्यक्तिहरू खाँचो पर्छ चर्चमा, भ्याउँदैन पास्टर बाउले। यदि पास्टर बाउको टाउकोमा हालिदिनु भने सेवा हुँदैन। के को सेवा फेवा? हरेस खान्छ पास्टर बाउले। के को सेवा फेवा? कसो गर्यो भने लु अर्को व्यक्ति को हुँदै को छ छान मण्डलीले, थाकेँ म। अनि यो चाहिँ राम्रो साइन होइन।
Yes.
आमेन।
Amen.
हालेलुया। यदि यो क्षेत्रमा हामी इमान्दारी हुन्छौँ, फेथफुल हुन्छौँ भने चाहिँ हाम्रो पास्टर बुवाहरू हालेलुया आत्मामा शक्तिशाली।
Hallelujah. Hallelujah.
आमेन।
Amen.
जति आत्मा पास्टर बुवाहरू शक्तिशाली हुन्छ, हजुरको लिडर जति शक्तिशाली हुन्छ, त्यति नै हजुरले असल मन्ना पाउनुहुन्छ, Fresh मन्ना पाउनुहुन्छ।
Yes. Amen.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
Pastor बाउ चाहिँ भात पकाउनु चाहिँ, आत्मिक मन्ना पकाउनु चाहिँ, यो त्यो कुरामा चाहिँ उहाँ व्यस्त हुनुभयो भने चाहिँ, यो त्यो कुरामा चाहिँ उहाँ थाक्नुभयो भने चाहिँ जहिले पनि बासी भात खानुपर्छ।
बासी भात खाऊ।
बासी भात खुवाइ हुन्छ। पहिला म त्यसो गर्ने गर्थेँ। म पहिला सेवकाई गर्दाखेरि एउटा ठाउँमा रुममा रेन्टमा बस्थेँ, म रुममा बस्थेँ। अनि अल्छी लाग्थ्यो। राइस कुकर त थाहा छ नि, राइस कुकरमा चाहिँ भात बनाउँथेँ। 3 दिनसम्म बनाउँथेँ भात। अनि त्यो ठाउँ चिसो फेरि 3 दिनसम्म बनाउँथेँ। त्यहाँदेखि राइस कुकर चाहिँ अन गरेर राखिदिन्थेँ। अनि खा भाइ, बिहान उठ, बासी भात खाऊ, 12 बजी खाऊ, जबसम्म त्यो भोक सक्दैन तबसम्म खाने गर्थेँ। धेरैपल्ट आजको दिन मण्डली त्यस्तै भएको छ।
Yes, yes.
Pastor बाबुलाई हत्तु बनाएको छ नि त।
Yes, right.
अब टाइमै त छैन पास्टर बाबुको वचन प्रचार गर्ने।
Yes.
यता कुदा पास्टर बाबु, उता कुदा पास्टर बाबु, सामान त के ल्याऊ अरे, सौदा ल्याऊ पास्टर बाबु, सबै कुरा पास्टर बाबु। अनि पास्टर बाबुले कहिले चाहिँ वचन प्रचार गर्छ?
Yes.
Pastor बाबुले कहिले चाहिँ वचन प्रचार, सरी, वचन सर्मन प्रिपेयर गर्ने कहिले चाहिँ मौका पाउँछ र?
Yes.
अनि त्यस्तो नभएपछि त के हुन्छ, मण्डलीले बासी भात खानुपर्छ। अनि ए हाल पास्टर बाबु त युट्युबको।